हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अब आज चाहिँ बल्ल बल्ल दसैँमा झरी लागिरहेको थियो, झरी बल्ल बल्ल रोकियो। पानी रोकिसकेपछि कस्तो दामी दिन भइरहेछ कि यो बिहानको मौसम हो। यो चाहिँ बिहानको दिन चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी भएको छ कि। आज चाहिँ म बिहानै आएर यहाँनिर यो चाहिँ हाम्रो घरदेखि यतापट्टिबाट देखिने भ्यू हो, दामी भइरहेछ है साथीहरू। हेर्नुहोस् त, हिमाल पनि देखिराखेको छ। दसैँ गइसकेपछि पो दसैँको जस्तै दिन भइरहेको छ साथीहरू। अस्ति दसैँभर चाहिँ कति पानी परेको थियो, अहिले चाहिँ बल्ल बल्ल दसैँको जस्तो दिन भएको छ। हेर्नुहोस् कस्तो दामी भइरहेछ दिन। स्वर्गमै आएँ कि क्या हो म त, त्यस्तै फिल भइरहेछ मलाई चाहिँ। आज चाहिँ जेठी दिदी आउँदै हुनुहुन्छ, हाम्रो जेठी आमा दिदी। मैले उहाँको लागि चाहिँ अघि नै मासु भुटेर रेडी गरिदिएको छु। अनि यहाँनिर खाना पाक्दैछ, अनि यता चाहिँ साग हालेर तरकारी बनाइदिँदैछु मैले। सुँगुरको मासुमा साग हालेर बनाइदिँदैछु। अब साग र मासुको सब्जी पनि पाको। किन साग लाउनुको कारण चाहिँ किनभने अब मासु खाँदा खाँदा वाक्क हुन्छ नि त, बोसोहरू हुन्छ नि त सुँगुरको मासुमा त, त्यही भएर मैले चाहिँ हरियो साग लाएर रस लगाइदिएको छु। अब चाहिँ बल्ल बल्ल हाम्रो ठुलो दिदी चाहिँ आइपुग्नु भयो। स्वागत छ तपाईँलाई यहाँ मेरो भ्लगमा। आज चाहिँ हामी चाहिँ हाम्रो लागि चाहिँ खाना चाहिँ तल माइला ससुराको घरमा बनाउनु भएको छ, त्यही भएर हामी चाहिँ नानीहरू म सबैजना रेडी भएर खाना खान जान आँटेको। हाम्रो ससुराहरू चाहिँ तिन भाइ हो, जेठा चाहिँ मेरो ससुरा, दुईजना माइला र कान्छाको घर चाहिँ तल छ, हाम्रो चाहिँ अलिक माथि पर्छ, त्यही भएर हामी चाहिँ उहाँहरूकोमा खाना खानुको लागि रेडी भएको छौँ।
के भनेर बोल्नु?
उहाँ हुनुहुन्छ हाम्रो चाहिँ जेठी आमा दिदी,
वाउ, काट त्यो,
आउनु न भ्लगमा।
काट न, काट न।
भेनाले कस्तो कमेन्ट गर्नुहुन्छ। अनि अब पानीको परेर बल्ल बल्ल बाटो खुलेर आज मात्रै आउनुभएको छ होइन।
मलाई त आउँदैन त।
ह्याप्पी दसैँ ढिलै भयो भने तपाईँलाई। गाइस अब हामी चाहिँ खाना खानु जाँदैछौँ। यहाँ मेरो छोरा दिदी दुईवटा छोरीहरू। अब हामी चाहिँ पुग्नु पुग्नु आँट्यौँ है।
म चाहिँ त्यतै लाउनु है, चेली हो नि त, चेली।
ठुलो चेलीसँग यहाँ बुहारी पनि यसो पेसा लागेर हिँड्दैछ। माइला ससुराकोमा चाहिँ पाहुना लाग्यो। कता हुनुहुन्छ हौ? कोही छैन त घरमा त नि। लु घरमा त कोही छैन त। हाम्रो कान्छी देउरानी यता देवर बाबु चाहिँ काम गर्दै हुनुहुन्छ। खोइ छ्यामाहरू चाहिँ? उहाँ चाहिँ मेरो देवर देउरानी है। यहाँनिर देउरानीले चाहिँ हामीलाई दसैँको लागि सबै मान सम्मान टक्राइसक्नु भएको छ। अब सघाउनु पनि
देउरानीलाई जेठानीले कोला पनि एउटा ठडाइदिन्छ।
ठोडाइरहेछ। अब हामी चाहिँ सघाएनौँ, बसेँ म चाहिँ।
खानै कोला।
ऊ त जाँड खाना भनेको होइन?
म त चिसो खाँदैन। हजुर, चिसो खानु।
खै मम त खान्छ खान्छ, दिन्न उसले खान्छ खान्छ।
रक्सी खान नै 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 त्यो बिहान रक्सी बरु म मिरिन्डा खाने, मिरिन्डा।
खाऊ न अनि रक्सी तिमीले खान्छौ त।
आज बिहान खाएर भरे घर हल्लिँदै गयो म।
के बिहान 12 कटिसक्यो, 12 कटेपछि त रात पो त।
म चाहिँ ज्या ज्या रसुवाको मगाएँ।
माको अर्पण घन्टा।
म नि त्यही खान्छ, त्यही पिउँछु। ए थालेको
घर हल्लिँदै पुग्ला है घर।
मैले त भात खाएर आएको, खाँदिनँ।
खानु।
ए कोला चाहिँ खाइदिन्छु।
आमामा मलाई पनि टक्राउनु भएको। लु अब हामी चाहिँ सुरु गर।
तपाईँको
मेरै हो
पिलो नि छ त बदल्नु पर्ने यसमा त। खोइ के जाऊ,
हेजा पहिला तिम्रो चाख्छ मात्रै खान्छ।
मिठो छ है।
दुइटै पो खाएको छ त।
यो त चोखै छ,
एउटै हो चाख्नु क्या।
ए
चाखेर मात्रै।
मासु खाऊ है अलिकति।
अब हाम्रो खानापिना चाहिँ सकियो। यहाँनिर जेठी र कान्छी भएर धन्दा गरेर सघाउँदैछ। म चाहिँ अब सानमा बस्ने हो भिडियो गर्दै। छोरी चेली भएर यतिको त गर्नु परिहाल्यो। यो चाहिँ हो हाम्रो कान्छा ससुराको घर। अब हामी चाहिँ कान्छा ससुराको घरतिर आइपुग्यौँ। यता हुनुहुन्छ कान्छी सासू।
टिकाको दिन टाउको नुहाएर कोर्न नआउनु।
ओ कान्छी सासू यता हेर्नु है, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो कान्छी सासू।
छ्या यस्तो
कान्छी छोरी चाहिँ यहाँ तमास केटाकेटीकै उयो बालापन सुरु भइरहेछ क्या फेरि।
छ्या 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 छ्या
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो कान्छी सासू।
छ्या। आमामा के हो त्यो मसान जस्तो छ त।
के छ्या छ्या हौ, मौसम उमेरमा हामीभन्दा कति राम्रै थियो होला होइन।
आमामा
मेरो यो भ्लग हो,
त होस्
यहाँ भिडियो बनाएको क्या दसैँमा।
होइन, मिसाम पनि वाटेको जस्तो छ त नि।
मेहेन्दी लगाउनु पर्छ।
वाटेको त छैन त, मेहेन्दी लगाएको त नि मैले।
छैन हौ आँटेको, कालो न कालो छ।
के खिचेको त्यस्तो थियो
अब भ्लग कता जानु भित्र?
भित्र? बिहा छोरी कता गयो?
अब चाहिँ म आइपुगेँ यहाँ। चाहिँ हुनुहुन्छ हाम्रो कान्छा ससुरा।
सासूलाई पनि देखाउनु न।
कान्छा ससुरा यता कान्छी सासू।
अघि
अब कान्छा ससुराकोमा चाहिँ चिसो चिसो खाएर अब लाग्यौँ हामी। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो माइला ससुरा। माइला ससुराको हातबाट चाहिँ टिका लगाइसकेँ मैले। अब चाहिँ छोरीहरूको पालो। अब पालो जेठी छोरीको।
हामी चाहिँ आएको बस बाबा।
मनपर्छ मोटु पत्लु। आर्सुलाई हो, भाइलाई मनपर्छ मोटु पत्लु।
के मनपर्छ आर्सुलाई?
सिन्च्यानीले खुब मन पराउँछ हौ।
पर्दैन बाबा, पर्दैन
अलिक माथि पार्दैन बाबालाई गाह्रो हुन्छ।
म पनि उठ्नु।
ल अबको पालो कान्छी छोरीको। ल
त्यो
उहाँ चाहिँ हुनुहुन्छ मेरो कान्छी देउरानी है। स्वागत छ कान्छी देउरानी भ्लगमा। हाँसेर मर्नुभयो त। कान्छी देउरानी है मेरो चाहिँ, उहाँ चाहिँ माइला ससुराको कान्छी बुहारी होइन। के भन्नुहुन्छ कि भयो? यहाँ हाम्रो खाना पनि आइसकेको छ। अब हामी खाना खान्छौँ। यहाँ चाहिँ तोरीको साग र सुँगुरको मासु, अचार, भात। कसले बनाउँदैछ?
हामी छोडिदिउँ त्यसलाई। मलाई घुमेर नै अगाएको छ भन्छ अरे क्या।
हामी त 10-11 बजीतिर आउनु भनेर पनि फेरि ठिक्क ठुलोलाई पर्ख्यौँ हामी। उयो आएको होइन।
मेरो पेटमा चाहिँ अट्दैन तपाईँ खानु ल।
यो चाहिँ दसैँको बोसोमा पकाएको खुर्सानी खाने
अब यस्तो गर्न
तिमी? मलाई त नलाउने, त्यो अघिको चोखै छ।
भातसँग खानु है। यहाँ म
सगुन गर्दा गर्दा आज झ्याप होला।
काकीले चाहिँ धेरै दिने है आन्टी, काकीले खानै भएको छैन।
खानु नै भएको छैन आज, गर्दा गर्दा पो भन्नु चाहिँ।
खुर्सानी नखाने?
म
ए म त खुर्सानी बिना त खानै सक्दिनँ।
यति चाहिँ खाँदै गर्नु, म परबाट लिएर आउँछु।
साथी हो, यत्रो खायो भने त
पनि खानु ल।
खाने मैले उता पनि अलिकति
लु ठोकाइदिउँ गिलास म।
हजुर
छोड्छ अरे गिलास
यसले त उता पनि रक्सी खाएर आएको छ।
खानु पर्यो भने ए म हामी मात्रै खाने? अँ
हुँदैन बरु म त्यो
खाने हो नि। अब आफ्नै देउरानीको हालत यस्तो छ, जेठानीको युट्युबमा सब्सक्राइब पनि गर्नुभएको छैन होइन।
अहिलेसम्म थाहा थिएन नि, अस्ति अस्ति पो भिडियो आउँछ, सर्ट भिडियोहरू हेरेकै छैन क्या फेरि त्यो खोलेर चाहिँ पुरा चाहिँ
अब हेर्नु है ल।
गरिहाल्छु। यता चल्दैन, यता त डाटा नचलेर।
उता हिलेमा,
किन यति साह्रो ए बाह्रमा भयो, बाह्रमा होइन
अब हिलेमा जानुहुन्छ नि त होइन। कति गतेदेखि लाग्छ स्कुल नानीहरूको?
11 गतेदेखि लाग्छ अरे,
गाडी गरेर
ए 11मै हेर्नु।
11 गतेदेखि नै।
हजुर
ए
काकीलाई खाँदै
म त भयो अझै माथि छु है।
अलिकति खाऊ ल।
डर।
थाहा त गिलास म यत्रो सक्दिनँ प्लिज।
होइन
हेलो गाइस, हामी चाहिँ खाना खाएको ल। हल्का मातेर मात्र बोलेको, नभए बोल्दिनँ थिएँ।
हो थाहा छ मलाई। प्लिज त थाहा त अनि मात्रै खान्छु, नत्र म सक्दिनँ यो।
भरे उता दिदीहरूको पनि दिन्छ होला, उसको नदिनु भरे भराउँदैन।
अनि दसैँ आज अन्तिम पूर्ण हो आज। तिमीलाई त्यस्तो हुनुको लागि त अलिक चाहिन्छ पहिले। अब आज अन्तिम पूर्ण हो, चिसो नै खाने। अनि यो पनि
हजुर लगाउँदिन्छ अरे बाबा। कति बज्यो? भर्खर 2 त बज्दैछ, के को हतार हौ, 2:30 त हुँदैछ।
अन्त ए म अलिकति थाहा म त यो अलिकति लाउँदिनँ।
नखानु ए मेरो यहाँ बस्छ है,
काकीले भात खाँदैन।
म त खै खाना खाँदिनँ।
अब यति चाहिँ खान्छु म।
उही नहाले त्यहाँ तरकारीहरू पनि
खै उयो दाल खानु मन, दाल आजभोलि दाल खानु मन लाग्छ।
खानु
तिमीहरूले त खाएन होइन र?
खायौँ त हामीले दाल।
मलाई त मन पर्दैन त।
म हिजो आज खान्छु दाल।
त्यो भ्लगभरि नै मलाई त खाएकै मात्रै देखेको छ होला।
अनि हामी चाहिँ नखाएको छौँ र अब चाहिँ
गाला कत्रो कत्रो
गाई दाल खाएको ल,
छ्या,
जस
सबैले एउटा एउटा गिलासमा हालिदिनु भएछ।
हत्तेरिका आँट त गरेँ सक्यो सक्दैन।
तर दाल
थोरै थोरै थोरै
म त यहाँनिर ट्याप्पै हो।
दिदी, त्यतिले त हुँदै हुँदैन।
अब दिदी भन्दै नपकाउनु ल।
अलिकति तपाईँले चाहिँ कस्तो गर्नुहुन्छ हामीलाई, खानु न क्या दिदी थोरै।
मैले त केही गर्दिनँ नि। अब मैले हिउँलाई लगाइदिएँ भयो, सक्दिनँ म।
होइन
बेला मौकामा हो हुनु त।
ल भाइ पनि आएन, अब अमन भइरहेछ खाएको अघि भर्खरै त।
खानु न त हौ तपाईँ पनि। अनि भात होइन, यस्तो पिउने चिज चाहिँ खानु न। अनि
ए पिउने त म
बेलुका
बेलुका अलिअलि फेरि सबै पाहुनाहरू हेर्नुपर्छ क्या।
अहिले हामीसँग त्यो पनि हो है। नभए म बरु माग्छु तिमीलाई, माग्छु माग्छु।
खानु न दिदी, खानु न, कहिले माग्नु माग्नु अलिकति थाप्नु न,
अघि चिउरा सोला खाइन्छु ए के माग्नु, लाएरै खान्छु म त। म त यो साग चाहिँ खानु मन लाग्छ मलाई।
म त खानु खाएँ त।
खानु खानु दिदी।
भयो त्यही भयो।
हो र खान्छु म।
यही लाउँछु ल मैले त, यही बस्केर राखेर होइन।
माथिको डल्लामा त भयो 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 आमा।
कत्रोको दाल खाया
खानु न दिदी कस्तो।
पूर्णे मान न, पूर्णे अब पूर्णे आइसकेको रहेछ।
आज त हो नि, अन्तिम भोलि त लाउँदैन नै साँच्चै, भोलि त बिहानै सेलाउँछ टिकाहरू सबै प्राय मान्छेहरूले।
आज भन्छ।
ह्याप्पी पूर्णे भन्दै साग चाहिँ खानु पर्यो।
त्यही भएर मैले भनेको होला हौ, भोलि बाबुलाल।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो माइली सासू। माइली सासू ह्याप्पी दसैँ माइली सासूलाई। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो माइली सासू, यता भान्जा होइन, ऊ पर छोरी। ल अब दसैँ मान्यौँ खायौँ, अब जानु छ हामी पनि। अब गएकै लु बस्नु बाहिर, अब अर्को साल आउँछौँ। साथीहरू अब हामी चाहिँ माइला काकाकोदेखि खानपिन सकेर लाग्यौँ घरतिर। अब चाहिँ बाँकी भोलि कान्छा काकाकोमा बोलाउनु भएको छ। अब हामी चाहिँ घर गएको, हामी चाहिँ आधी बाटोमा आइपुग्यौँ।
ड्रागन फ्रुटको पनि हुन्छ
आयो कति तल छ हौ घर पनि।
नेपालमा चाहिँ एउटा थुप्रो गरेपछि अर्को थुप्रो त्यही गर्छ अनि
खानु पिउनु बस्नु रमाइलो गर्नु त ठिकै हो कि, तर आउने बेलामा खाएको पनि उरालै जाला जस्तो भइरहेछ।
उकालो
उकालो आउँदा उरालै फर्कला जस्तो भइरहेछ क्या। गाह्रो भएकै हो तिमीलाई। लु दिदीभाइ बस्छ अब त्यहाँनिर।
छिटो
उकालो ओह्रालो हिँड्ने बानी छैन नि त, त्यही भएर वर्षमा एकखेप त आउँछौ, त्यही भएर साह्रो भएको तिमीलाई।
तपाईँभन्दा बुढी रहेछ।
एक गफ मारेको हाम्रो एज चाहिँ खासै फरक छैन, त्यही भएर एकदम यसरी हिँड्छौँ हामी तिनजना होइन,
अब झन् लड्यो। Hello guys, welcome to our Kaki's vlog.
तिनजना चाहिँ यसरी हिँड्छौँ हामी चाहिँ। अरू
अरू
भनिदेऊ न यसो सब्सक्राइब बढ्छ कि।
please do subscribe and share her channel.
Yes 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 okay no cut.
काट्नु ल काकी, cut.
Dashain हौ दसैँ, दसैँ लागेको।
किनकि म चाहिँ कति पछि खोइ,
तरकारीमा
ए भर्खर आउनुभएको रहेछ म
किनकि म चाहिँ कति पछि मेरो कान्छा बाजे माइला बाजेको घर गएको, त्यसैले माते म।
माइला बाजेकोमा। तर माइलाकोमा मात्रै हो, अब भोलि फेरि बाँकी कान्छाकोमा बाँकी छ।
तर मैले पिएको त जेठ के माइला र कान्छाकोमै हो नि त।
अलिअलि सगुन हो हिँड्दैछौँ र पनि अझै घर आइपुगेको छैन। यता चाहिँ जेठी छोरीको हालत यस्तो भएको छ।
हजुर
हाम्रो दिदी चाहिँ अब घर जानु आँट्नु भएको छ। आज एक रात बस्नु भन्दा नि मान्नु हुँदैन। Bye bye.
ल त्यो के भन्छ भन्नु
बनाउनु
आफ्नो साथी सङ्गिना पनि मेरो बुहारीको युट्युब च्यानल सब्सक्राइब गर्नु भन्नु।
ओके
तपाईँको त्यहाँ हिलेमा दोस्तीहरूलाई।
बाई, मजाले बाई।
लु बाई बाई, लु मजाले जानु।
गएँ, टेम्पो बोलाउँछ अनि जान्छु।
ल ल, अब चाहिँ दसैँ लागेको हो, अब यसपालि माइत गइनँ, त्यही भएर आफ्नो दाजुभाइकोमा जाँदै रमाइलो गर्दै आएको छु। म दसैँमा माइत नजानुको रिजन चाहिँ म पछि भन्छु, त्यसको लागि मेरो भिडियो हेर्दै गर्नुहोला साथीहरू। हाम्रो बोन्डिङ चाहिँ यस्तो छ है साथीहरू।
साथीहरू बमिट आउने बेला भइसकेको छ।
माइलाको ससुराको एकदम लागेछ नि हो। अनि
मेरो बहिनी चाहिँ सधैँ छ गाइस, तर मलाई बाल मतलब छैन।
बहिनी फकिहाल्छ नि अब अलिकति त्यहाँ कडा तिन पानी ल्याएपछि।
आर्सु मलाई पनि कुरकुरे
दसैँमा चाहिँ यस्तो रमाइलो हुन्छ क्या साथीहरू, त्यही भएर म माइत जाँदिनँ क्या, तिहारमा मात्रै जान्छु। खुवाइदेऊ दिदीलाई, दिदीको हालत तिहार माया पो गर्नुपर्छ त यो बेलामा त। यहाँ पानीहरू यसरी छम्किदिनु। यता आऊ है अर्को छोरी चाहिँ, अर्को छोरी चाहिँ ऊ माथि बसिरहेछ है।
आफूले आइज त, आफूले आइज,
अर्को छोरी चाहिँ यता आउन हौ कान्छी माया, त्यही कुकुरलाई चाट्दै बस्छ छिटो आएर।
आर्सु आइज न।
अब यता दिदीभाइ बस्छ।
आर्सु त कसको भाइ हो? ए म दिदी भनेको हो।
हाम्रो एज चाहिँ खासै तल माथि छैन, त्यही भएर कति रमाइलो हुन्छ क्या है।
मलाई कुरकुरे खुवा न। एकदम रमाइलो हुन्छ।
लु आज चाहिँ साथीहरू यसै दसैँ उसै दसैँ तलतिर मासतिर जाँदै मनाएको मनाएको छौँ। यसै दसैँ उसै दसैँ, ह्याप्पी दसैँ। आज चाहिँ लौ तल माथि गर्दै दसैँ मनाएको मनाएको छौँ है। लु आऊ है छोराछोरी हो। अब चाहिँ हामी चाहिँ हाम्रो मेरो प्यारो दोस्ती साथीको घरतिर लाग्यौँ दसैँ मनाउनु। मेरो साथीको घर चाहिँ आइपुग्न आँट्यो। मेरो मित्र गाउँको एकदम प्यारो मित्र, खाने बस्ने बजार बजार हिँड्ने, तर के गर्नु र क्यामेरादेखि टाढो जान्छ।
नखाने भनेको बियर।
म उसको घरमा आज चाहिँ रमाइलो गर्न आएको छु। अब म चाहिँ मेरो साथीको घरमा आइपुगेको छु। अब के पकाउँदैछौ यहाँनिर हेरौँ। पानी पो तताएको रहेछ, के फिटा चिया उमाल्न आँटेको। बोल्नु न हौ साथी।
म बोल्दिनँ अहिले।
ओइ आर्सन त्यस्तो नगर, चक्क गर्छ घरमा।
मासले तपाईँलाई त बोल्नुको लागि नि के चाहिन्छ भने डरमको चाहिन्छ क्या, अनि मात्रै बोली फुट्छ उहाँको होइन।
त्यति साह्रो छ होइन भाइ फेरि।
हो एकछिनमा देख्नु सक्नुहुन्छ।
ऊ बोसो
तिनै जङ्गलमा गएर नाच्ने चाहिँ उयो है मेरो साथीको छोरी। उसको आमा चाहिँ ऊ यताभित्र छ। आमा उयो
आमा पनि छोरी जस्तो देख्छ के।
हो। मेरो आमा पनि साथी नै हो, छोरी पनि साथी नै हो मेरो। एकदम इमर्जेन्सी आएको छु है तपाईँको घर।
लाने चप्पल च्यात्यो होला हौ। पानीपुरी
कसकोमा अहिले बनाउन आँटेको?
भरे अहिले त को भ्याउँछ र?
बनाउन आँटेको?
ऊ आन्टीले त के भन्छ उयो के भन्छ पानीपुरी बनाउनेहरूले तपाईँ रक्सी ल्याउनु, हामी त खाँदैनौँ नि त रक्सी, अनि खानु न।
अँ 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 ल म रक्सी ल्याउँछु, तपाईँ पानीपुरी बनाउनु। अरू त केही त छैन मेरो घरमा।
ल आन्टी
सितन अँ मासु त नभुक्ने, के भुक्न आँटेको?
नगर्नु क्या, नगर्नु त्यो त्यो
मासु चाहिँ पिटिक्कै।
कुखुराको छ यहाँ अलिकति।
ए कुखुराको कुखुरा कुखुरा
यो लोकल त होइन नि बहिनी।
होइन यस्तो क्या। अब किनभने दसैँको टाइममा त अब सुँगुरको मासु खाँदा खाँदा बोसोले म्याक्क भइरहेको हुन्छ नि त।
मोमो
अब कुखुरा भनेको त घरिघरि मात्रै देख्ने उयो हो नि त।
ला मेरो बहिनी पछि आयो, ममतालाई बोलाउनु
मेरो साथीले कम्ता चिज गर्छ ऊ
ढाँट्दै हुनुहुन्छ उनी।
होइन रियलमै। अनि यहाँनिर क्यामेराले त्यहाँ देखिरहेछ त के के बनाउँदैछ भनेर।
नाच्दिनँ म, हुँदिनँ, म हुँदैन हौ।
अँ अझै ए साँच्ची हुँदैन।
ए
नभए अघि म यस्तो मलाई भ्लगमा कति आउँछ आउँछ।
सरी सरी। अब यो कहिले पो चोकिन्छ तपाईँहरूको? कति गते?
कार्तिकमा
अब कार्तिक सकेपछि चाहिँ भ्लगमा डान्स गर्न आउँदैछिन् यिनी। ओ देवर बाबु,
के समस्या पर्यो?
ह्याप्पी दसैँ देवर बाबु। भाइलाई पनि स्वागत छ मेरो भ्लगमा, अनुप मगरलाई होइन। भाइ मेरो युट्युब च्यानलमा चाहिँ उता लाने त्यो एकछिन
खाऊ ल।
मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु न, तपाईँको सानो सहयोग मेरो लागि वरदान हुन्छ। दसैँको लागि मेरो साथीले चाहिँ यहाँनिर के हो यो सितन अचार, अनि यो यसको नाम चाहिँ आफै पत्ता लगाउनुहुन्छ, टक्राइसक्नुभयो मसँग अस्ति डान्स गर्ने आमा छोरी, यिनीहरू चाहिँ आमा छोरी।
ओइ सबै नदेखाउनु क्या, अघि धेरै तल पनि धेरै खाइरहेको छ कि तिमी खानु भन्नु न, केही हुँदैन पनि एउटा भएको छ।
के को भन्दै हो ह्याप्पी दसैँ पो त, ह्याप्पी पूर्णिमा।
अनि म पनि यो खाइहाल्छु नि, खाउ खाउ लाग्छ।
उठाउनु न छिटो, त्यहाँ मेमोरी फुल भइसक्यो।
खाऊ भाइ खाऊ।
खोइ छोड त।
दिनु दिनु के भयो अरे? कसरी खाऊ अङ्कल यहाँ।
तर मजाले भिजेको भाइ ऊ देवर बाबुलाई पनि देखाऊ त।
अङ्कल पाम।
जुठा त खाँदैन होला है, खाने भए खानु।
होइन के खान्छु खान्छु।
देवर बाबु कमी निकाल्नु,
ए चल्छ।
सबैलाई निकाल्नु है, सबैलाई।
मैले बल्ल बुझेँ।
फेरि यो काटो उयो त चले यहाँ फेरि पर्छ बिचमा।
के त अनि साँचो कुरा गरेर तितै हुन्छ।
होइन क्या
लुची
बस्न
ए हो र एउटै नाम।
कुला हौ।
अस्मिता हौ।
मूल घाटाङ
लु साथीहरू, अब साथीकोदेखि दसैँ मानेर पनि फर्क्यौँ हामी चाहिँ। अब आजको लागि यति नै। प्लिज मेरो भिडियो चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। बाई साथीहरू।